लोहन्द्राको पुलमा हामी आइरहेका छौँ। लोहन्द्रा बेलबारीबाट हामी लालबत्ती जाने क्रममा लोहन्द्राको पुलमा हामी यात्रारत छौँ।
होइन, छिटै भयो नि, ढिलो भएको भए म
यो लोहन्द्राको पुल हो र यसको लम्बाइ पनि अत्यधिकै छ। मैले गाडीमा यात्रा गर्दा पनि लगभग 1 मिनटको हाराहारीमा समय लिन्छ यो पुलले। अत्यधिक चापमा रहेको र दुर्घटनाग्रस्त एरियामा पर्ने यो लालबत्तीको बेलबारीको बिचको पुल हो लोहन्द्रा पुल। हामी लोहन्द्रा पुललाई पार गर्दै लालबत्ती आइसकेका छौँ। यो अगाडि देख्नुहुन्छ यो लालबत्ती चोक,
त्यो पुलको मुखमा यसो छ्यास।
यो लालबत्ती चोक हो। यहाँनिर आज शुक्रबार भएकोले बजारमा
हो, यो छ्यासा पापा हुँदैन, यो चढाउनु पर्छ।
व्यस्त छन् मान्छेहरू।
ए अँ, त्यो थोरै समस्या भयो।
ए तपाईँको
तपाईँ देख्न सक्नुहुन्छ
स्वास्थ्य।
एकदम रमाइलो छ
अहिले आउँछन्, आउँदैछन्, आउँदैछन्।
होइन, त्यो मेरो छ।
म निक्लेन, अप्ठ्यारो भयो नि त है।
तपाईँ छेउमा बस्नु, तपाईँको पनि आइहाल्छ।
मेरो पनि आइगयो, कुरो त ठिकै हो।
ए
लालबत्ती।
जहाँका मान्छे छोड्न जान्दै भए
हस् है, ल।
अब हामी के आइतबार चाहिँ जान्छौँ होला, तर म भोलि
आइतबारै त भन्न पनि सकिँदैन, बा आइतबार सोमबार
आइतबार सोमबार
यो कवीर माध्यमिक विद्यालय
यता सकिनुपर्छ। अमिनबाट सकिनुपर्छ।
अमिनहरू सकिएपछि उता जाने।
होइन, त्यो त पर्दैन। अब हामी एकैताल
लालबत्ती आइसक्नु भएको छ। अब हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ। हामी आज लेटाङ पहाड हुँदै
तपाईँ कुन चाहिँ हो?
यो
आइरहेका छौँ र अब हामी लालबत्ती चोकतिर अगाडि बढ्दैछौँ।
टाढो छैन।
टाढा छ एकै ठाउँ।
हामीले लालबत्तीबाट दक्षिण जाँदैछौँ र हाम्रो घर जाने क्रममा
मेरो त्यो शिव मन्दिर
मन्दिर देखाइहाल्नु
छौँ। अहिले तपाईँहरूलाई देखाउँदैछु लालबत्ती चोक।
घर छ नि
माधवको घर छ नि,
यो लालबत्ती चोक हो,
माधवको
तल्लोदेखि तल्लो
देख्नुहुँदैछ यो लालबत्ती चोक हो। र अब हामी लालबत्ती चोकबाट हाम्रो घर जाने क्रममा छौँ।
माधवले घर तिन घर मात्रै छ त्यहाँ, बढ्दैन अब घरहरू जग्गै बेच्दैन,
जग्गा नबेची के बढ्नु?
के बढ्नु,
यो लालबत्ती
सबै अर्को होला।
सबै सम्पन्न परे।
एन्टी लाइट परेको कारणले गर्दा खासै उत्कृष्ट दृश्य प्रस्तुत गर्न नसके तापनि
सम्पन्नता भयो भने न बाटो बनाउन सकिन्छ न बजार जान्छ।
अहिले
हेरिदिनु होला। यो लालबत्ती चोक हो।
यो मालपोत कार्यालय यहाँ बस्ने थियो नि त पहिले, यहाँ मान्छे जग्गा नदिएर हो नि त।
ए पहिले यहाँ बस्ने थियो।
यहाँ त हो त, पहिले सुरु गरेको यहाँ हो।
बजार यहाँबाट खेटेको बेलबारी, अनि पछाडि माल अनि बिजुली यहाँ बस्न खोजेको,
अरे
यो हाम्रो धर्मजीको घर हो, उहाँहरू देखिरहनु भएको छ।
अनि नाति छ्याका त हिजो अस्ति यहाँ कति मागेको मागेको घर बस्छ नि त्यहाँका मान्छे।
त्यो मान्छेले यहाँ मान्छे खटाइ गरेर सबै उता।
अनि तिमीहरूको यहाँ घर बनाएपछि मैले त
यिनै
हाम्रो बुढो सरको घर आइसकेको छ, उहाँलाई हामी बिदा गर्दैछौँ।
अघि त अघि जानेको छ नि
जाने ल त
ए ल बुढो सर है त, हामी
ल सर,
ल
अब सोमबार आइतबार सोमबार कहिले हुन्छ है?
हुन्छ।
हस्, उहाँलाई बिदा गरिसकिएको छ र हामी घर जाने तर्खरमा छौँ।
अमिन यहाँ छैन, ठिक छ, उसलाई अलिक हतार लाउनु पर्छ। दलबहादुर र ढाका प्रसादले घर बनाएको होइन।
यहाँ दिएको भए त नजिक हुन्थ्यो नि, हामीलाई त कति जग्गा गयो।
तपाईँहरूको बुद्धि अब कहाँबाट पलाएर।